हेलो साथीहरू नमस्कार। तपाईहरुलाई म जापान गिजिन्कोकु भिसामा टाटु, कतिपय साथीहरूले टाटु हान्नु भएको छ। यो टाटु भएको मान्छे चाहिँ जापान आउन सक्छ कि सक्दैन अथवा कस्तो स्कोप हुन्छ, के हुन्छ, कस्तो हुन्छ भनेर धेरै साथीहरूले सोध्नु भएको थियो। यसको बारेमा जानकारी दिन गइरहेको छु। भिडियो अन्तिमसम्म स्किप नगरिकन हेर्नु हुनको लागि अनुरोध गर्न चाहन्छु भन्दै ढिला नगरिकन विषयवस्तुमा लान चाहन्छु। तपाईहरुले यदि यो भिडियो टिकटक अन्तर्गत हेर्दै हुनुहुन्छ भने टिकटकलाई फलो गरेर सेभ गर्नु भने नभुल्नु होला भन्न चाहन्छु। र त्यसै गरी तपाईहरु यदि जापान नै आउन चाहनुहुन्छ भने तपाईको टाटु हुन्छ नि, त्यो टाटु चाहिँ तपाईले मेट्नु होला भन्न चाहन्छु। किनकि जुन टाटु तपाईले हान्नु भएको छ त्यो टाटुहरू देखिने ठाउँमा छ भने, मानिलिउँ यस्तो हातहरूमा तपाईको यस्तो यस्तोहरूमा देखिने ठाउँमा छ भने तपाईको यदि जापान नै आउने सपना छ भने चाहिँ कृपया मेट्न सकिन्छ भने मेट्नु होला भन्न चाहन्छु। होइन तपाईको देखिने ठाउँमा छैन, छन चाहिँ छ, तर अथवा तपाई नर्मल्ली जापान जान चाहिँ चाहनुहुन्छ तर मेट्न पनि सक्नुहुन्न भने चाहिँ तपाईको स्कोप चाहिँ कम हुन्छ। सबै कम्पनीले तपाईलाई लिन सक्दैन। कतिपय तपाईको सुरुमै जानकारी दिनुपर्ने हुन्छ। नदेखिने ठाउँमा भयो भने त ठिकै छ, देखिने ठाउँमा हुँदाखेरि चाहिँ सबै कम्पनीले तपाईलाई एक्सेप्ट नगर्न सक्छ। त्यस कारणले गर्दाखेरि तपाईहरुले चाहिँ टाटु हुनेसाथ आउन नपाउने भन्ने पनि होइन र तपाईको टाटु जसको छ त्यसको चान्स चाहिँ अलिक कम हुन्छ अथवा अलिकति कम कम्पनीहरूले चाहिँ टाटु भएको मान्छेलाई लिन्छ भनेर बुझ्नु होला। टाटुलाई चाहिँ अलिकति तपाईको राम्रो मान्दैन जापानको नियम अनुसार। त्यस कारणले गर्दा सबै ठाउँमा चाहिँ टाटु सुइटेबल हुँदैन भनेर बुझ्नु होला। सकिन्छ तपाईको यदि सपना नै जापान नै आउने छ भने तपाईहरुले मेट्न सक्नुहुन्छ। होइन म मेट्न पनि सक्दिनँ, ठिकै छ, भयो हुन्छ, जे होला होला भन्ने जस्तो लाग्छ भने तपाईको कम्पनीको इन्टरभ्यूहरू गरेर तपाई आउनुभयो भने ब्याचलर पास गरेर अथवा जुनसुकै भिजामा स्टुडेन्ट होस्, वर्किङ होस्, एसएसडब्ल्यू जुनसुकै भिजामा आए पनि चान्स चाहिँ अलिक कम कम हुन्छ। जुन तपाईको टाटु नभएको मान्छेभन्दा तपाईको टाटु हुँदाखेरि चाहिँ चान्स अलिक कम हुन्छ जेमा पनि भनेर बुझ्नुहोला भन्न चाहन्छु। सबै कुराहरू बुझ्नुभएको छ। केही कुराहरू जिज्ञासा लाग्यो भने कमेन्ट गर्नुहोला। हाम्रो यो युट्युब के भन्छ युट्युब अन्तर्गत हेर्दै हुनुहुन्छ युट्युबलाई तपाईले च्यानललाई सब्सक्राइब गर्नुहोला। त्यसै गरी टिकटक अन्तर्गत हेर्दै हुनुहुन्छ भने टिकटकलाई पनि फलो गर्नुहोला भन्न चाहन्छु भन्दै आजलाई यति नै। हवस् त, नमस्ते।